यो सम्बन्ध विच्छेद अर्थात् डिभोर्स चाहिँ किन भइरहेको छ अनि यसलाई रोक्नको लागि चाहिँ हामीले के कस्तो कामहरू गर्न सक्दछौँ भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले तयार पारिरहेको छु। आजको यो भिडियो चाहिँ विशुद्ध मेरो पोइन्ट अफ भ्यू रहने हुँदाखेरि चाहिँ तपाईँ चाहिँ मेरै कुरामा चाहिँ सहमत हुनुपर्छ भन्ने कुरा कदापि पनि होइन। सर्वप्रथम त बुझौँ यो सम्बन्ध विच्छेद चाहिँ किन हुन्छ त, किन भइरहेको छ त भन्ने सन्दर्भमा चाहिँ हामीले यसलाई दुईवटा पाटोमा विभाजन गरेर हेर्नुपर्ने हुन्छ। पहिलो रहेको छ व्यवहारिक पाटो, व्यवहारिक भाग, र अर्को रहेको छ कानुनी भाग, कानुनी पाटो। अब कानुनी पाटोमा जानुभन्दा पहिला चाहिँ म तपाईँलाई व्यवहारिक पाटोमा लिएर जान गइरहेको छु, जसमा चाहिँ व्यवहारिक पाटोमा मलाई भन्दा अझ तपाईँहरूलाई बढी थाहा हुन्छ। मैले केही कुराहरूलाई यहाँनिर सिम्बोलिक रूपमा राख्न गइरहेको छु। जस्तै अब सम्बन्ध विच्छेद हुनुको प्रमुख कारणहरूमध्येको जस्तै अब श्रीमान रिसाउँदा श्रीमती पनि रिसाइदिने, त्यसको गल्ती त हो नि, मेरो गल्ती त हुँदै होइन, म किन बोल्नु पर्यो, म अगाडि किन बोल्ने, ऊ आफै बोलिहाल्छ नि भनेर चाहिँ यसरी इगोको रूपमा चाहिँ फाइट गर्दाखेरि दुवैजना चाहिँ डिस्टेन्स टाढा टाढा भएर चाहिँ सम्बन्ध विच्छेदसम्म कुरा आइपर्छ। यो पहिलो रिजन भयो। दोस्रो भनेको चाहिँ एकले अर्काको पास्टको कुरा गर्ने है, पहिला बितेको समयमा यस्तो यस्तो थियो भनेर यो भनिन्छ नि, यो अतीत सम्झेर व्यतीत हुने के हो, यो कुरा हो। अनि अर्को चाहिँ फेरि तेस्रो रिजन चाहिँ रेस्पेक्ट नगर्ने, एकले अर्कालाई सम्मान आत्मसम्मानहरूमा चाहिँ भनौँ न गर्नुपर्ने स्थानमा रेस्पेक्ट नगर्ने है, अनि एकदमै तल्लो लेभलको व्यवहार गर्नेले गर्दा पनि यो सम्बन्ध विच्छेदसम्म कुरा आउँछ। अनि अर्को चाहिँ फेरि एउटा नेपाल बस्छु भन्ने, अर्को विदेश जान्छु भन्ने, फेरि दुवैजना श्रीमान र श्रीमतीमा कुरा नमिल्ने है, एउटा नेपाल बस्छु एउटा विदेश जान्छु भन्ने। अनि फेरि विदेश जानुभएकाहरू चाहिँ फेरि एकले अर्कालाई समय दिन नसक्ने, अनि श्रीमान एकातिर श्रीमती अर्कोतिर गरेर एउटा चिटिङ जस्तो एकले अर्कालाई चिटिङ गर्ने, अनि त्यसपछि कुरा सम्बन्ध विच्छेदसम्म आउने। यो भयो व्यवहारिक पाटोका केही कुराहरू। अझ यसमा तपाईँहरू थप्दै जानुहोस्, अन्य विभिन्न पनि पाटोहरू हुनसक्छ है। अब श्रीमान कहिले विदेशमा भए बेला, श्रीमती यता भए बेला होइन, एकले अर्कालाई चिटिङहरू गरिरहेको पनि हुनसक्छ। यो सबै विभिन्न रिजनहरू छ, यो व्यवहारिक पाटोहरू छ। यो चाहिँ तपाईँहरूले आफै पनि थप्दै गएर चाहिँ यो यो रिजनहरू हो भनेर बताउन सक्नुहुन्छ। यो सँगसँगै व्यवहारिक पाटो सँगसँगै मैले चाहिँ मुख्य रूपमा आज कानुनी पाटोको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। किन नेपालमा सबैभन्दा धेरै डिभोर्स हुन्छ भन्दाखेरि एक त डिभोर्स मुद्दा अर्थात् सम्बन्ध मुद्दा चाहिँ दर्ता गर्नको लागि एकदमै सजिलो छ। नेपालमा मेजर तिनवटा कुराहरूलाई टेकेर चाहिँ मुद्दा दर्ता हुन्छ। पहिलो कुरा, म चाहिँ मेरो श्रीमानसँग नबसेकै 4-5 वर्ष भइसक्यो होइन, अब उसले मलाई खान लाउन पनि दिँदैन, अनावश्यक शङ्का गर्छ है। त्यस्तै गरेर चाहिँ उसले मलाई घरबाट निकालिदिएको हो, निकालेर म बाहिर आएकै 4-5 वर्ष भइसक्यो, मानसिक टर्चर दिइरहेको छ, यो ए ब्ला ब्ला विभिन्न आरोप प्रत्यारोपहरू लगाएर चाहिँ मुद्दा दर्ता हुन्छ। तर नेपालमा यसरी मुद्दा दर्ता भइरहँदाखेरि के छ भन्दा एकदम इजी रूपमा दर्ता भइरहेछ। उसले आरोप लगाइरहँदाखेरि त्यो आरोपलाई पुष्टि हुने कुनै पनि प्रमाणहरू त्यहाँ पेस गरिरहनु पर्ने आवश्यकता छैन यो मुद्दा दर्ता गर्नको लागि अर्थात् सम्बन्ध विच्छेदमा। अब भनौँ अहिले मैले इक्जाम्पलको रूपमा महिलाले मुद्दा दर्ता गर्दै हुनुहुन्छ, श्रीमानलाई उसले आरोप लगाएको छ, मलाई श्रीमानले चाहिँ घरबाट निकाला गर्यो है, म चाहिँ अहिले 3-4 वर्ष भइसक्यो उहाँसँग चाहिँ अलग भएर छुट्टै बसिरहेको, मानसिक टर्चर दियो, मलाई कुटपिट गरेरै निकालेको हो यान त्यान भनेर चाहिँ उहाँले भन्नु, मलाई खाना लाउन दिएको छैन भन्यो, उहाँले भन्नुभयो भने त्यो भन्नुभएका सम्पूर्ण प्रमाणहरू चाहिँदैन यो मुद्दा दर्ता हुनको लागि, जसको कारणले मुद्दा दर्ता पनि हुन्छ। दर्ता भइसकेपछि प्रत्युत्तर आउँछ को लागि चाहिँ श्रीमानलाई पत्र आउँछ। पत्र आइसकेपछि यो सबै अगाडि प्रोसेस हुँदै गएपछि भोलि एक वर्षमा चाहिँ यो सकेसम्म एक वर्षभित्रमा चाहिँ मेलमिलापमा गएर चाहिँ कि मिल्न सक्नु पर्यो, नत्र भने चाहिँ सम्बन्ध विच्छेद गरिदिने भन्ने कानुन पनि छ। सो यो कानुनले गर्दाखेरि चाहिँ अहिले सम्बन्ध विच्छेद चाहिँ मुद्दा दर्ता भएर सम्बन्ध विच्छेद पनि धेरै भइरहेको अवस्था जस्तो मलाई कानुनी पाटोबाट लाग्छ। अब हेर्नुहोस्, तिनवटा मैले मेजर जुन रिजनहरू भनेको थियो नि, त्यो तिनवटालाई यहाँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै व्हाइट बोर्ड देखाउँदै राख्छु। जस्तोमा के छ त भन्दाखेरि हामीले मुद्दा दर्ता गर्दाखेरि टेक्ने भनेको एउटा पत्नीले पतिको या त भने पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्न सकिने भनेर भनेको छ। अब मानौ श्रीमान बाहिर छ, 3 वर्षदेखि बाहिर हुनुहुन्छ या भने श्रीमती बाहिर हुनुहुन्छ भने अब हामी चाहिँ लगातार 3 वर्ष वा सोभन्दा बढी समय चाहिँ अलग अलग बसिसकेको छौँ, त्यसैले मलाई चाहिँ डिभोर्स चाहियो भनेर मुद्दा दर्ता गर्न सकियो। त्यसको कुनै प्रमाण देखाइरहनु परेन, कलाई टेकेर पनि मुद्दा दर्ता गर्न सकियो नेपालमा है। अब अर्को रहेको छ पत्नीले पतिलाई या त भने पतिले पत्नीलाई खान लाउन नदिएमा वा घरबाट निकालिदिएमा। अब कुनै पनि चाहे पतिले होस् चाहे पत्नीले मुद्दा दर्ता गरिरहँदाखेरि चाहिँ मलाई मेरो पतिले चाहिँ फलानो फलानो कामहरू खान लाउन दिएन, मलाई घरबाट निकालिदियो, त्यसैले चाहिँ यो सम्बन्ध विच्छेद गरी पाऊँ भनेर त्यो पोर्टफोलियोमा सम्बन्ध विच्छेदको चाहिँ त्यो निवेदनमा चाहिँ हामीले फिरादमा यो लेख्न सक्छौँ। तर लेख्दैमा फेरि अब यसको त प्रमाण पुर्याउनु, अब खान लाउन दिएन भनिरहेको छ, घरबाट निकाला गरिदियो भनिरहेको छ भने यसको कुनै पनि प्रमाणहरू चाहिँ पेस गर्नु पर्दैन, जस्ट लेखिदिए भयो है, यस्तो छ। अनि यो फेरि दर्ता हुन्छ है। अनि त्यसपछि अर्को गमा के छ, मैले मेजर तिनवटा पोइन्टलाई मेजर पोइन्टमा उठाएर यहाँ लेखेको छु है। अब पत्नीले पतिको या त भने पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा भनेर भन्छ। अर्थात् मेरो श्रीमानले मलाई कुट्यो पिट्यो होइन, मानसिक टर्चर दियो भनेर चाहिँ मुद्दा दर्ता गरिरहँदाखेरि त्यस्तो कुटेको पिटेको घाउ जाँच रिपोर्टहरू केही पनि तरिकाको मानसिक टर्चर दिएको त्यस्तो देखिने कुनै पनि हेरेसमेन्टको रिपोर्टहरू चाहिँदैन मुद्दा दर्ता गर्नको लागि। जस्ट भनिदिए भयो, मलाई यसो गर्यो उसो गर्यो, त्यही भएर चाहिँ म सम्बन्ध विच्छेदको लागि आएको हो भनेर चाहिँ एउटा लेखिदिएको भरमा मुद्दा दर्ता हुन्छ। यो कानुनी पाटोहरू भयो है। यसले पनि नेपालमा चाहिँ सजिलै मुद्दा दर्ता हुने भएको कारणले गर्दा पनि मलाई लाग्छ सम्बन्ध विच्छेदको चाहिँ जुन रेसियो छ त्यो बढिरहेको नै होला है। अब त्यो सँगसँगै अब अन्य अन्य कुराहरू त छँदैछ, जस्तै लाइक पहिला चाहिँ मान्छेमा चाहिँ चेतना थिएन होला है, अब अड्डा अदालतबाट पनि काम हुन्छ है भनेर चाहिँ मान्छेलाई थाहा थिएन होला, र अब अहिले थाहा पाउँदै जाँदाखेरि चाहिँ कतिले अन्याय सहनै नसकेर पनि सायद अदालततिर जानुभएको कारणले गर्दाखेरि यो रेसियो बढेको देखेको हुनसक्छ। यो एउटा अर्को एउटा रिजन पनि भयो। सो सबैमा अन्याय यो भनौँ न यो सजिलै एक्सेस भएको कारणले गर्दा नगएर चाहिँ अनि साँच्चीकै अन्याय परेर पनि गएको पनि हुनसक्छ। यो अब यो सम्बन्ध विच्छेद हुनुको व्यवहारिक, कानुनी र अनि केही कुराहरू मैले तपाईँहरूसँग राखिसकेको छु। यदि तपाईँहरूलाई पनि केही कुराहरू अझै यस्तै कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन लाग्छ अनि हेर्न मन लाग्छ भने तपाईँहरूले चाहिँ मलाई यो नेल्सन एलएलबी जुन च्यानल छ युट्युबमा त्यसलाई सब्सक्राइब गर्न, त्यस्तै गरेर मलाई टिकटकमा फलो गर्न र मलाई मेरो फेसबुकमा पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। त यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।